सभा अध्यक्ष आदरणीय सभापतिज्यू, यो कार्यक्रमको अतिथि नेपाली कांग्रेसका श्रद्धेय नेता पूर्व सांसद आदरणीय हर्षजित लामाज्यू, प्रदेश सभाका उम्मेद्वार आदरणीय गणेश लामाज्यू, क्षेत्रीय अध्यक्ष आदरणीय रमेश हुमागाईज्यू, जिल्ला सहसचिव ईश्वरी ओझाज्यू, पार्टीका जिल्ला कार्य समितिका सदस्यज्यूहरू, पार्टीका विभिन्न तह तहका आदरणीय नेतागण साथीहरू, यो कार्यक्रमलाई सफल बनाउनको निमित्त उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू, सम्पूर्ण मेरो व्यक्तिगत तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट हार्दिक अभिवादन, हार्दिक जय नेपाल। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली काङ्ग्रेसको यो लोकतान्त्रिक अभियानलाई सार्थक रूप दिनको निमित्त अभियन्ताको रूपमा नेपाली काङ्ग्रेसमा आज धेरै युवा साथीहरू प्रवेश गर्नुभयो, दिदीबहिनीहरू प्रवेश गर्नुभयो। म सम्पूर्णलाई नेपाली काङ्ग्रेसको तर्फबाट हार्दिक स्वागत र सम्मान गर्न चाहन्छु। तपाईँ राजनीतिक साथीहरूलाई राजनीतिक स्पेस ठाउँ नेपाली काङ्ग्रेसले दिनेछ भनेर उद्घोष गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो मङ्सिर 21 को चुनावमा नेपाली काङ्ग्रेसको उम्मेद्वारको रूपमा नेपाली काङ्ग्रेस पार्टीले नेपाली काङ्ग्रेसलाई काङ्ग्रेसको तर्फबाट म र मेरो मित्र गणेश लामाजीलाई यहाँ उभ्याएको छ। म तपाईँहरूको बिचमा हामी नेपाली काङ्ग्रेसलाई मत माग्दै जनताको गाउँ घर घरमा हात जोड्दै मत माग्दैछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मत नेपाली काङ्ग्रेसलाई यस अर्थमा कि नेपाली काङ्ग्रेसले जे बोल्छ त्यो गर्छ, त्यसको निमित्त नेपाली काङ्ग्रेसलाई मत। नेपाली काङ्ग्रेसले इतिहास साबित छ, नेपाली काङ्ग्रेसको नेतृत्वले नेपालका राजनीतिक निकासलाई एउटा सार्थक रूप दिन सफल भएको छ। यस अर्थमा पनि नेपाली काङ्ग्रेसलाई मत दिनुपर्छ भनेर हामी भन्दै आएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई छोटो रूपमा भन्न चाहन्छु, नेपालको राजनीतिलाई हेर्ने हो भने फरक फरक समयमा फरक फरक राजनीतिक आन्दोलनहरू यहाँ उठे, या पञ्चको विरुद्ध उठे, राणाको विरुद्ध उठे र माओवादीलाई एउटा निश्चित जङ्गलमा बसेर राजनीतिलाई एउटा निकास ल्याउँछु भनेर जनवादी केन्द्रीयताको नाममा, नयाँ जनवादको नाममा राजनीति, नयाँ जनवादबाट समाजलाई एउटा उन्नत समाज बनाउँछु भनेर जुन आउने माओवादीलाई पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा यो देशको राजनीतिक मूलधारमा नेपाली काङ्ग्रेस ल्याउन सफल भएको छ। त्यसकारण म आदरणीय दाजुभाइ दिदीबहिनीलाई के भन्न खोजेको भने नेपाली काङ्ग्रेसले हरेक राजनीतिक आन्दोलनको निकास निकाल्ने काम नेपाली काङ्ग्रेसको नेतृत्व सफल भएको छ। यस अर्थमा पनि नेपाली काङ्ग्रेसलाई रुखसिंहमा मतदान गर्नको निम्ति हामी प्रत्येक जनतालाई भन्दै आएका छौँ, काभ्रेका कुना कुनामा गएर नेपाली काङ्ग्रेसलाई मत दिनुपर्छ भनेर भन्दै आएका छौँ। यसकारण पनि नेपाली काङ्ग्रेसलाई तपाईँ आमा बुवाहरू, तपाईँ युवा साथीहरूले, तपाईँ दाजुभाइ दिदीबहिनीहरूले नेपाली काङ्ग्रेसलाई मत माग्नको निम्ति हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। अर्को कुरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली काङ्ग्रेसकै नेतृत्वमा नेपाली जनताले लेखेको संविधान आएको छ। त्यो संविधान अत्यन्त लोकतान्त्रिक संविधान छ। त्यो संविधानभित्र सबै हामी नेपालीहरू नेपाली हुँ भनेर अट्ने वातावरण गराउन सक्ने संविधान नेपाली जनतालाई नेपाली काङ्ग्रेसकै नेतृत्वमा दिन सफल भएको छ। यसकारण पनि तपाईँ आमा बुवाहरू, तपाईँ युवा साथीहरूले काङ्ग्रेसकै पक्षमा मत माग्नुपर्ने आजको आवश्यकता छ। अर्को कुरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशमा संविधान सभा, दोस्रो संविधान सभाबाट नेपाली जनतालाई नेपाली काङ्ग्रेसले दिएको संविधानलाई सही रूपमा कार्यान्वयन गर्नुपर्ने आजको आवश्यकता पनि छ। यसकारण पनि नेपाली काङ्ग्रेसले सबै राजनीतिक आन्दोलनबाट पाएको उपलब्धिलाई संस्थागत गर्नको निमित्त हिजो ल्याएको आन्दोलनको नेतृत्व काङ्ग्रेसले गर्यो। यो आन्दोलनको पाएको उपलब्धिलाई पनि कार्यान्वयन गर्नको निमित्त नेपाली काङ्ग्रेसलाई मत दिनुपर्छ। त्यसले मात्र सार्थक नेपाली जनताले चाहेको समाज बन्न सक्छ, नेपाली जनताले चाहेको राजनीतिक उपलब्धिहरू पाउन सक्छ भन्ने हाम्रो बुझाइ छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई अर्को कुरा के अनुरोध गर्न चाहन्छु भने नेपालमा हिजो 52 सालदेखि अहिलेसम्मको 62-63 सालसम्मको राजनीतिक परिस्थितिलाई हेर्न हामी सक्छौँ। यहाँका आमा बुवाहरूलाई थाहा छ, दिदीबहिनीहरूलाई थाहा छ। हामी त्यो परिस्थिति ल्याउने हो कि नेपालमा स्वस्फूर्त ढङ्गले आफ्नो राजनीतिक विचारलाई जनताको घर घरमा पुर्याउन सक्ने वातावरण बनाउने नेपाली काङ्ग्रेसको एउटा नीति र सिद्धान्त अनुरूप देशलाई चलाउने हामी जुन यो कार्यक्रम मार्फत म तपाईँलाई भन्न चाहन्छु, कार्यक्रममा जति साथीहरू उपस्थित भएको छ यहाँ स्वस्फूर्त ढङ्गले आफ्नो मनले आएर यहाँ राजनीतिक विचारहरू सुन्न आउनुभएको छ। यो वातावरण गराउनको लागि नेपाली काङ्ग्रेसलाई मत दिने कि फेरि 52 सालदेखि 65 सालसम्म जस्तो जनतालाई बोल्न नपाउने, शिक्षक शिक्षिकालाई स्कुलमा पढाउन नपाउने, सानो सानो नानी भाइ बहिनीलाई पढ्न नपाउने, एउटा व्यापारीलाई व्यापार गर्न नपाउने वातावरण बनाउने, यदि त्यस्तो वातावरण बनाउने हो भने माओवादीलाई गठबन्धनलाई भोट दिनु पर्यो। यदि सही रूपमा लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार यो देशलाई चलाउने हो भने नेपाली काङ्ग्रेसलाई भोट दिनु पर्यो भन्नको निमित्त पनि आदरणीय हामी यहाँ नेपाली काङ्ग्रेसको पक्षमा नेपाली काङ्ग्रेसको उम्मेदवारको रूपमा हामी यहाँ उभिएको छौँ। यसकारण पनि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू नेपाली काङ्ग्रेसलाई मत मागी समानता असमानतालाई समानता गर्न, अन्यायलाई न्याय दिलाउनको निमित्त, विभेदलाई अन्त गर्नको निमित्त, यो देशलाई अत्यन्त शक्तिशाली देश बनाउनको निमित्त, मधेस पहाड तराई हिमालय जोड्नको निमित्त नेपाली काङ्ग्रेसलाई मत दिनुपर्छ पर्यो। पहाडमा गएर एउटा कुरा बोल्ने, मधेसमा गएर एउटा कुरा बोल्ने नेपाली काङ्ग्रेसको सिद्धान्त र नीति पनि होइन। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, ए माओवादीले फोक्रा राष्ट्रवादको नाममा जुन प्रभुकाण्डहरू यो देशमा गरिरहेको छ, हामी त्यो गर्न चाहन्न। नेपाली काङ्ग्रेसको विचार सिद्धान्त स्पष्ट छ, नेपाली काङ्ग्रेसले जे बोल्छ त्यो गर्छ। यसकारण पनि नेपाली काङ्ग्रेसलाई मत दिनको निम्ति हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। अर्को कुरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई अन्तमा के अनुरोध गर्न चाहन्छु भने 70 सालमा नेपाली काङ्ग्रेस काभ्रे क्षेत्र नम्बर 1 को जनप्रतिनिधिको रूपमा मलाई काङ्ग्रेसले उभ्याए। त्यहाँका जनताले मलाई मत दिएर नेपाली काङ्ग्रेसको पात्रको रूपमा मलाई उभ्याएर जिताए। त्यतिखेर हामी नेपाली काङ्ग्रेसले त्यहाँका जनतालाई र हामीले मैले बोल्दै आएका थिएँ, तपाईँहरूले नेपाली काङ्ग्रेसलाई मत दिनुहोस्, नेपाली काङ्ग्रेसले जे बोल्छ त्यो गर्छ भनेका थिए। त्यो अनुरूप नेपाली काङ्ग्रेसले संविधान दिन्छु भनेका थिए, संविधान हामी ल्याउन सफल भएको छ। त्यहाँको जनतालाई प्रत्येक 29वटा गाविसभित्र मोटर सञ्जालले बाटो पुर्याउँछु भनेर हामीले कमिटमेन्ट गरेका थिए। त्यति मात्र होइन, खानेपानी, स्कुलको, स्वास्थ्यको सबै समस्या समाधान गर्छु भनेर नेपाली काङ्ग्रेसले बोले अनुरूप आज नेपाली काङ्ग्रेसले 29वटा गाउँ समितिभित्र मोटर बाटोको सञ्जाल पुर्याउन सफल भएको छ। प्रत्येक गाउँ बस्तीमा मोटर बाटो पुर्याउन नेपाली काङ्ग्रेस सफल भएको छ। त्यहाँको गरिबी जनतालाई आर्थिक उन्नतिको एउटा बाटोमा डोहोऱ्याउन नेपाली काङ्ग्रेस सफल भएको छ। त्यसकारण पनि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, काङ्ग्रेस जे बोल्छ त्यो गर्छ। त्यसको निमित्त पनि तपाईँ आमा बुवाहरूले जनतालाई भन्नु पर्यो, गाउँमा गएर भन्नु पर्यो, टोलमा गएर भन्नु पर्यो, नेपाली काङ्ग्रेसको पक्षमा नेपाली काङ्ग्रेसको रुख चिन्ह मतदान गरी नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई जिताउनु, हामीलाई जिताउनु पर्यो भन्नुपर्ने आजको आवश्यक छ। त्यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई अन्तमा के अनुरोध गर्न चाहन्छु भने यहाँको धेरै खाले समस्याहरू होला, यहाँका गरिबी जनताको, हामी सबै गरिबी छ यो ठाउँमा। साँच्चीकै भन्ने हो भने काभ्रे काठमाडौँदेखि नजिक भए तापनि यहाँको दुर्गम गाउँहरू अत्यन्त छ। वास्तवमा यो गाउँ पनि एउटा विकासको दृष्टिकोणले अत्यन्त कमजोर मैले देख्न पाएँ। केही दिन अगाडि मात्र योभन्दा तलतिर म गइरहँदा बाटोको समस्या छ। यहाँको महिला दिदीबहिनीहरूको एउटा सामूहिक भवनहरूको समस्या छ, स्कुलको धेरै खाले एउटा विकासको पूर्वाधारको समस्याहरू हामीले देख्न पाएको कारण म तपाईँहरूलाई के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसले तपाईँहरूको साथ पायो भने सदैव यो कामहरू गर्नेछ। नेपाली काङ्ग्रेसले यो काम विकास निर्माणको काममा पूर्ण रूपमा प्रतिबद्धता जाहेर गर्दै नेपाली काङ्ग्रेसले गर्नेछु भन्ने उद्घोष पनि गर्न चाहन्छु। अन्तमा म तपाईँ आदरणीय दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस यो जिल्लामा गरिबीको नाममा, बेरोजगारीको नाममा, अशिक्षाको नाममा, एउटा विकासको एउटा मूल नफुटेको नाममा राज्य कोषबाट ठग्नको लागि नेपाली काङ्ग्रेस यहाँ आएको छैन, यहाँ आएको होइन। हामी विशुद्ध ढङ्गले नेपाली यो ठाउँको, यो काभ्रे जिल्लाको विकास र उन्नतिको निमित्त हामी आएका हौँ। हाम्रो प्रतिबद्धता के छ भने नेपाली काङ्ग्रेसले जित्दै गर्दा हामी जे बोल्छ त्यो गर्छ। हामी भ्रष्टाचार रहित समाज बनाउन चाहन्छौँ। हामी न्यायचित समाज बनाउन चाहन्छौँ। लोकतन्त्रको विधि र प्रक्रियासँग सङ्गत हिँड्ने समाज बनाउन चाहन्छौँ। त्यसकारण नेपाली काङ्ग्रेसलाई भोट दिनको निम्ति आदरणीय आमा बुवालाई हार्दिक अनुरोध र अपिल गर्दै मेरो अत्यन्त समयको व्यस्तताको कारणले मैथनकोटको 3वटा कोणसभामा पुग्नुपर्ने भएको कारणले तपाईँहरूमाझ म पहिल्यै बोलेर जानु पर्यो। मेरो तपाईँहरूसँग बसेर छलफल गर्ने इच्छा हुँदा हुँदै पनि समयको बावजुद तपाईँहरूमाझ म बिदा हुनुपर्ने भएकोले तपाईँहरू सम्पूर्ण आदरणीय दाजुभाइ।